गएको हप्ता हामीले के वचन सुनेका थियौँ, याद छ होला नि हामीलाई है? के बिर्सिसक्नुभयो? छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नुपर्छ भनेर होइन, हामीले सुनिसकेका छौँ गएको हप्ता। अनि अहिले पनि हामी भर्खरै बाइबल पाठमा पनि प्रेमको बारेमा सुन्यौँ, तर बाइबल नै एउटा प्रेम पुस्तक हो भनेर हामी पाउँछौँ होइन। अनि बाइबलभित्र धेरै अनि प्रेमका कुराहरू छन्, अनि त्यस कारणले प्रेमको कुरा नै हामी गर्छौँ, प्रेम नै सिकाउँछौँ होइन। अनि परमेश्वरले पनि हामीलाई प्रेम गर्नुभएको छ, त्यस कारणले अनि हामी जहिले पनि प्रेमको बारेमा बोल्ने गर्छौँ। आमेन। अनि आज चाहिँ म तपाईँहरूको बिचमा अलिक फरक भन्नाले पनि अब एउटा कथाभित्रै एउटा कथासँगै अनि त्यसमा चाहिँ हामीले के पाउँछौँ भन्ने कुराहरू चाहिँ मैले भन्ने कोसिस गरिरहेको छु वचनद्वारा। अनि यो कथा चाहिँ हामी धेरैचोटि सुनिसक्यौँ, धेरैचोटि पढिसकेका छौँ होइन। अनि कतिले हामीले युट्युबतिर पनि भिडियोमा हेरिसक्यौँ होला, अनि कतिले हेरेका छैनौँ होला होइन। तर पनि त्यो कथा हामीले पढ्दाखेरि हामीले त्यो इमेजिङ एउटा कल्पना गर्थ्यौँ, यस्तो भएको थियो होला त्यहाँ, त्यो यस्तो घटना घटेको थियो होला भनेर कल्पना गर्ने गर्थ्यौँ त्यो कथा पढ्दाखेरि। अनि हामी सबैजनाले त्यो पढिसकेका छौँ, अनि हामी सबैजनालाई त्यो विषयमा पनि थाहा छ, जानकारी छ। त्यो विषय चाहिँ शीर्षकको मेरो शीर्षक छ सदोम र गमोराको विनाश है। यो हामीले बाइबलमा पाउँछौँ उत्पत्ति 19 अध्यायमा। अनि हामीले धेरैचोटि पढि पनि सकेका छौँ, यस विषयमा धेरैचोटि सुनिसकेका छौँ, धेरै वक्ताहरूले धेरै प्रकारका यसका प्रकाशहरू हामीलाई बोलिसक्नु भएको छ है। अनि आज चाहिँ यहाँबाट चाहिँ म केही भन्नु गइरहेको छु, मैले त्यो पाएको शिक्षा मैले चाहिँ बुझेको अनुसारले अनि तपाईँहरूको बिचमा केही बोल्नु गइरहेको छु। यो पुस्तकमा, यो कथामा चाहिँ अनि सदोम र गमोराको विनाश भएको हामी पाउँछौँ होइन। यो चाहिँ परमेश्वरले यो सहरलाई चाहिँ ध्वस्त पार्नु भएको छ आगोद्वारा, कारण त्यहाँ चाहिँ धेरै पापहरू अधर्महरू बढेको कारणले होइन, हामी त्यो पाउँछौँ। अनि यो चाहिँ हामी उत्पत्ति 19 को 12 देखि 29, 19 अध्यायको 12 पददेखि 29 पदसम्म हामी पाउँछौँ। अनि यो कथालाई पढ्नुभन्दा अगाडि म केही तपाईँहरूको बिचमा एउटा भिडियोद्वारा त्यो कसरी चाहिँ त्यहाँ ध्वस्त परेको थियो, पारेको थियो भन्ने कुराहरू मैले यसो युट्युबमा हेर्दै गर्दाखेरि मैले त्यहाँ देखेको थिएँ। अनि तपाईँहरू पनि कतिजनाले हेरिसक्नु भएको होला, कतिजनाले हेर्नुभएको छैन होला, कतिजनाले चाहिँ त्यो पढ्दाखेरि त्यो एउटा कल्पना गर्नुभएको थियो होला। अनि त्यही अनुरूपमा चाहिँ यो एउटा बनाएको भिडियो छ। अनि हामी त्यो धेरै लामो छैन, 2 मिनटको छ, हामी हेर्नेछौँ। त्यसपछि अनि म केही भन्ने छु है त। हुन्छ? हुन्छ, हामी हेर्नेछौँ। सबटाइटल चाहिँ नेपालीमा छ, इङ्ग्लिसमा भनेको छ।
Jehovah said,
Because the cry of Sodom and Gomorrah is great, and because their sin is very grievous, I will go down now and see whether they have done altogether.
The cities of Sodom and Gomorrah were full of evil, licentiousness, rampant with murder, and indulgence in extravagant pleasures. They reached the point of clamoring against God, of fighting against Him, and raging His disposition.
Where are the men which came into you this night? Bring them out to us, that we may know them.
After the angels took Lot and his family out of the city, burning sulfur rained down from the sky. The raging fire lit up the heavens.
Hurry! Hurry up!
House!
Gomorrah and all their residents were reduced to ashes, disappearing into the wrath of God.
धन्यवाद। यो कथा सबै यो भिडियोमा हामीले पाइसकेका छौँ है। लोतको विषयमा छ, अनि उहाँको श्रीमती, छोरीहरू, अनि परमेश्वरको दुईजना स्वर्गदूतहरू। परमेश्वरले चाहिँ त्यहाँ आफ्नो क्रोधद्वारा चाहिँ त्यो सहरलाई ध्वस्त पारेको छ है। अहिले हामी यो भिडियो हेर्दाखेरि हामीलाई कस्तो लागिरहेछ? अहिले संसारमा यस्तै भइरहेछ होइन, एउटा अन्तिमको दिनहरूको आगमन भइरहेको अनुभव हामी गर्न सक्छौँ नि। जस्तै यहाँ अहिले सदोम र गमोरामा कति मानिसहरू आफ्नै मौजमस्तीमा होइन बसिराखेका छन्, कति चाहिँ अरूको हत्या गरिरहेछन् होइन। त्यस्तो हामीले देख्यौँ नि त अहिले भिडियोमा होइन। तपाईँहरूले हेरिसक्नु भएको थियो यो भिडियो? को कोले हेर्नुभएको थियो? हेर्नुभएको कसैले हेर्नुभएको थिएन? तपाईँले हेर्नुभएको थियो? उहाँले हेर्नुभएको रहेछ। अन्त यो पुस्तक पढ्दाखेरि, यो कथा पढ्दाखेरि हामीले कल्पना गर्थ्यौँ होला यसरी ध्वस्त भएको थियो भनेर होइन। अहिले हामी यो भिडियोमा हेर्दाखेरि चाहिँ एकदमै प्रष्ट भएको छ, यसरी चाहिँ यो सहरलाई चाहिँ ध्वस्त पारेको छ परमेश्वरले भन्ने हामी मजाले बुझ्न सक्यौँ। अनि आजको मेरो यो वचनको अनि यो कथा यही शीर्षकमा छ होइन, बाइबलमा पनि। अनि त्यस कारणले शीर्षकै यही मैले राखेको छु, सदोम र गमोराको विनाश भनेर। यो चाहिँ उत्पत्ति 19:12-29 छ होइन। हामी यसलाई पढ्नेछौँ, त्यसपछि म के के भन्नेछु मैले यहाँ लेखेर पनि ल्याएको छु। अनि परमेश्वर र मानिसको गुणहरू, परमेश्वरको गुण र मानिसको गुणमा चाहिँ के भिन्नता हुन्छ, के फरक हुन्छ, अनि यो कथाबाट हामीले चाहिँ के निष्कर्ष पाउँछौँ भन्ने कुराहरू म भन्नेछु। उत्पत्ति 19:12-24, यहाँ 12-14 चाहिँ यसरी लेखेको छ, ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन् ज्वाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ, किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो भनेर यो उत्पत्ति 12-14 हामी यहाँ पाउँछौँ होइन। योभन्दा अगाडि 19:1 पनि हामी पाउँछौँ, त्यहाँनिर चाहिँ पहिला स्वर्गदूतहरू आएको लोतको घरमा होइन। त्यसपछि त्यहाँ सदोम र गमोराको मानिसहरूले चाहिँ ती स्वर्गदूतहरूलाई चाहिँ त्यहाँ लोतको घरमा बसिरहँदाखेरि त्यहाँ चाहिँ उनीहरू चाहिँ घेरेको, त्यो घरै घेरेको पनि हामी पाउँछौँ, त्यो कथा त्यहाँ अगाडि पाउँछौँ होइन। उनीहरू चाहिँ त्यस्तो चाहिँ क्रोध गर्नलाई, पाप गर्नलाई चाहिँ उनीहरू त्यस्तो त्यहाँको मानिसहरू चाहिँ त्यस्तो रहेछ त्यहाँ सदोम र गमोराको होइन। त्यस कारणले त्यहाँ परमेश्वरले चाहिँ त्यो सहरलाई नष्ट गर्नु लाग्नु भएको रहेछ है। अनि यहाँ चाहिँ लोतलाई चाहिँ अब त्यो सहरबाट निस्केर चाहिँ, किनभने लोत चाहिँ एक धर्मी व्यक्ति भएको कारणले, असल व्यक्ति भएको कारणले चाहिँ परमेश्वरले चाहिँ लोतलाई चाहिँ बचाउने योजना बनाउनु भयो। अनि लोतलाई चाहिँ त्यहाँबाट त्यो सहरबाट निस्केर जानलाई यहाँ भनिरहेको हामी पाउँछौँ। अनि यहाँ चाहिँ छोरीहरू अनि श्रीमती, त्यसै गरिकन अनि हुनेवाला ज्वाइँहरूलाई पनि लिएर जानु भनेर भनेको हुन्छ होइन। तर के अरे लोतले चाहिँ आफ्नो ज्वाइँहरूलाई पनि भन्दाखेरि ज्वाइँहरूले चाहिँ मजा गरेको चाहिँ सोचिरहेको चाहिँ ठट्टा गरेको जस्तो सोचेर उनीहरू चाहिँ यहाँ नगएको हामी पाउँछौँ होइन। अहिले पनि हामी भिडियोमा देख्यौँ, खालि को को थियो त, लोत, उसको श्रीमती अनि दुईवटा छोरी मात्रै हामी भागिरहेको हामी देख्छौँ। त्यस कारण त्यो ज्वाइँहरू पनि गएन, उनीहरू चाहिँ ठट्टा गरेको जस्तो लागेर उनीहरू चाहिँ छोडिएको छ है। त्यसै गरिकन यहाँ 15-17 उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिम्री पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ भनेर यहाँ पाउँदछौँ। स्वर्गदूतले चाहिँ यहाँ उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ होइन भाग्नलाई चाहिँ उनीहरूले चाहिँ बाहिर ल्याएको, सहरदेखि बाहिर ल्याएको पनि यहाँ पाउँछौँ। अनि त्यो के भनिएको छ भने पछाडि फर्केर नहेर्नु पनि भनेको यहाँ पाउँछौँ। अनि अघि हामीले भिडियोमा हेरिसकेका छौँ, लोतको श्रीमती पछाडि फर्केर हेर्ने हुँदाखेरि के हो त, ढुङ्गा के अरे नुनको ढिको बनेको छ होइन। यहाँ धेरै कुराहरू पाउँछौँ। अनि यो कुराहरूबाट हामी यहाँ धेरै शिक्षाहरू पाउँछौँ। परमेश्वरको आज्ञा नमानेको, जबकि नोहको पालोमा पनि त्यस्तै प्रकारको जलप्रलय भएर होइन, पहिल्यैदेखि नै अब चाहिँ जलप्रलय हुँदैछ भनेर मान्छेहरूलाई भन्दाखेरि पनि नपत्याउने होइन। अनि यहाँ के अरे लोतको त्यो ज्वाइँहरूले पनि पत्याएन, अब ससुराले भनेको कुरो पनि नपत्याएको यहाँ पाउँछौँ। त्यस कारणले यहाँ परमेश्वरको आज्ञा नमानेको कारणले परमेश्वरले जुन स्वर्गदूतहरूले जे भनेको कुरोहरू त्यहाँ चाहिँ लोतको श्रीमतीले नमानेको कारणले के हुनु पर्यो त, नुनको खाँबो हुनु परेको छ। त्यसै गरिकन हामी 18 देखि हेर्नेछौँ यहाँ पनि। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्, हेर्नुहोस्, तपाईँहरूको दासले तपाईँहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँहरूले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ, मलाई त्यहीँ नै भाग्न दिनुहोस्, त्यो साह्रै सानो छैन र त्यहाँ गए मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ, तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यहीँ नै भागिजा, किनकि त त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। यसैले त्यस ठाउँ, त्यस सहरको नाम सोर राखियो है, सोर राखियो। यहाँ चाहिँ लोतलाई चाहिँ कहाँ भाग्नु भन्दै थियो? डाँडातिर, पहाडतिर। तर लोतले चाहिँ म पहाडतिर भाग्न सक्दिनँ, मलाई त्यो एउटा सानो सहर छ, त्यो सहरतिर भाग्न दिनुहोस् भनेर उसले बिन्ती गरेको त्यहाँ पाउँदछौँ। तर परमेश्वरले उसको कुरालाई त्यहाँ सुनेको हामी पाउँदछौँ, त्यो स्वर्गदूतहरूले है। अनि स्वर्गदूतहरूले त्यो कुरा सुनेर चाहिँ लोतले जे भनेको छ अनि त्यो जुन सहरमा जाने भनेको छ त्यो सहरमा जानलाई चाहिँ उनीहरूले त्यो स्वर्गदूतहरूले चाहिँ आज्ञा गरेको छ, त्यो पनि चाँडो छिटो। अब चाहिँ यहाँ के हुँदैछ, यो सहर ध्वस्त हुँदैछ, यहाँ चाहिँ आगोद्वारा सहरलाई जलाइँदैछ होइन। त्यो स्वर्गदूतहरूले त्यो भनिराख्दाखेरि चाहिँ छिटो छिटो भाग्नलाई अहिले हामी भिडियोमा पनि देखेको छौँ। अनि यो कथालाई त्यो 2 मिनटको त्यो भिडियोले पुरै हामीलाई बताइसकेको छ, हामीले अघि हेरिसकेका छौँ। सेम अब त्यही कथाहरू यही भित्रको कथाहरू छ त्यसमा होइन। अनि त्यस कारणले यहाँ चाहिँ लोतले चाहिँ जुन लोत चाहिँ एउटा धर्मी मान्छे, असल मान्छे भएको कारणले यहाँ चाहिँ उसको कुराहरू सुनेको छ, उसको कुराहरूलाई चाहिँ ग्रहण गरेको हामी पाउँदछौँ। त्यस कारणले उसले गर्दाखेरि त्यो अर्को सानो सहर पनि के भएको छ त, भस्म भएको छैन, त्यसलाई भस्म पारेको छैन, त्यसलाई बचाइएको छ होइन। यदि लोत डाँडातिर त्यो स्वर्गदूतले भनेको ठाउँतिर भागेको भए त्यो सहरलाई पनि, त्यो सहर पनि ध्वस्त हुन्थ्यो। त्यसकारण लोतको कारणले त्यो सहरलाई पनि त्यहाँ बचाइएको हामी पाउँदछौँ। अनि अन्तिम छ यहाँ, लोत सोरमा पुग्दा सूर्य उदयसकेको थियो।
तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थामा भइहालिन्। अब्राम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम गमोरा र बेसीका सबै जग्गातिर हेरेर त्यस ठाउँबाट धुवाँ, भट्टीको धुवाँ जस्तै मासतिर उडिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्रामलाई सम्झनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। आमेन। यहाँ चाहिँ लोत र उसको परिवारलाई चाहिँ त्यहाँ बचाएको हामी पाउँदछौँ, सदोम र गमोरा। अनि पक्कै पनि योभन्दा अगाडि हामीले हेऱ्यौँ भने त्यहाँ पनि पाउँदछौँ, यदि अब्रामले परमेश्वरसँग बात गरिरहेको हामी पाउँदछौँ। 50 जनामा 5 जना मात्रै पापी भयो भने त्यो धर्मी मानिसलाई बचाइनेछ कि नष्ट गर्नुहुनेछ भनेर, पक्कै पनि बचाइनेछ भनेर त्यहाँ भनेको हामी पाउँदछौँ। अनि 10 जना मात्रै धर्मी भए पनि त्यो सहरलाई बचाइनेछ भनेर त्यहाँ भनेको हामी पाउँदछौँ। भने हामीले अब अहिले कल्पना गरौँ, सोचौँ कि यो सदोम र गमोरा भने चाहिँ पुरै 100% नै त्यहाँ चाहिँ एकदमै के पापले भरिएको सहर भनेर हामी बुझ्न सक्छौँ। यदि त्यहाँ 10 जना मात्रै धर्मी मानिस भएको भए त्यो सहरलाई बचाइने थियो होला, परमेश्वरले बचाउनु हुन्थ्यो होला। अनि म चाहिँ यसरी बुझ्दैछु, तपाईँहरू कसरी बुझ्नु भएको छ यो कथालाई, होइन? सदोम र गमोरालाई कसरी नष्ट गरियो त? यहाँ मान्छेहरू पापी भएको कारणले, यहाँ अधर्महरू ज्यादा बढेको कारणले नष्ट भएको हो नि त, होइन? त्यस कारणले अनि अहिले संसारमा पनि अहिले हामीले भिडियो हेर्दाखेरि यस्तो सोच्न सक्छौँ कि अब धेरै मानिसहरू अहिले परमेश्वरको वचनहरू नसुन्ने, होइन, परमेश्वरको कुराहरूलाई विश्वास नगर्ने भइरहेछ नि त। कारण मौज मस्ती धेरै छ, धेरै मानिसहरूले चाहिँ आफ्नै अभिलाषामा, होइन, बिताइरहेको छ एकदमै। त्यस्तै प्रकारले अहिले हामीले भिडियोमा हेरेको जस्तै अपराधहरू बढेको छ, बलात्कारहरू बढिरहेको छ, होइन, हत्या हिंसा बढिरहेको छ। त्यो के हो त? सबै पाप हो नि। अहिले सदोम गमोरामा पनि त्यही प्रकारको पापहरू भएको कारणले चाहिँ त्यो सहरलाई नष्ट गरेको परमेश्वरले। अब अहिले पनि हामी संसारमा हेरौँ, अहिले यही कोरोनाले पनि, होइन, अझैसम्म 2 वर्ष हुन लागिसक्यो, अझै पनि हामीलाई के गरिरहेको छ त? यसले चाहिँ हामीलाई एकदमै डर त्रासमा राखिरहेको छ। कति मानिसहरू मरि पनि सके, कति मानिसहरू बिमारी अवस्थामा पनि छन्। तर अहिले चाहिँ धेरै मानिसहरूले चाहिँ योलाई पनि अलिकति इजी सम्झिने गरेको छ। तर यो पनि एउटा परमेश्वरबाट आएको एउटा के भन्ने यसलाई, होइन, बाइबलको एउटा त्यो कुराहरू पुरा हुँदैछ नि त, होइन, भविष्यवाणीहरू बाइबलमा लेखेको छ नि त, महामारीहरू हुनेछ, होइन, यस्ता कुराहरू अब देखा परिरहेछन्। एउटा परमेश्वरको आगमनको दिनको यो ऊहरू पनि चिन्हहरू पनि भइरहेको छ। अब यो त एउटा साधारण हो। अब गएको वर्ष को कोरोना यसपालि फेरि अलिकति फरक भएर फेरि कोरोना आयो भनेर फेरि अर्को वर्ष अर्को कोरोना आउनु सक्ला, होइन। यो त एउटा परमेश्वरको यो के अरे द्वन्द्व अनि आइरहेको छ नि त, जो पाप बढेको कारणले। त्यस कारणले यहाँ भन्नु खोजेको चाहिँ के भने एकजना व्यक्ति पनि धर्मी छ भने अनि त्यो सहरलाई उसले बचाउन सक्छ। जस्तो लोत एउटा धर्मी व्यक्ति भएको कारणले उसले अर्को एउटा सहरलाई त्यहाँ चाहिँ बचाउन सकेको छ। त्यस कारणले अनि यहाँ चाहिँ हामी धेरै कुराहरू पाउँछौँ। अनि परमेश्वरले त्यो सहरलाई नष्ट गर्नुको कारण त्यहाँ चाहिँ पापहरू अधर्महरू ज्यादा बढेको कारणले चाहिँ नष्ट भएको छ। अनि यो कथा यति नै छ, होइन। तपाईँहरू पनि पढ्नुहोस्, यसलाई अझै पढेर तपाईँहरू विचार गर्नुहोस्, मनन गर्नुहोस्। अनि भिडियोमा हामीले देखेको जुन छ त्यो कुरोहरू चाहिँ हामीले इमेजिन गर्थ्यौँ, कल्पना गर्थ्यौँ, तर भिडियोमा देख्दाखेरि आज एउटा हामीलाई पनि अलिकति डरलाग्दो स्थितिमा हामी त्यो सहर जलेको देख्यौँ होइन। त्यहाँ मानिसहरू चिच्याइरहेको होइन, आगोले चाहिँ पोलिरहेको, मरिरहेको हामीले देख्यौँ। त्यत्रो सहर ध्वस्त भएको छ। त्यस कारणले संसारमा जति पनि पापहरू अधर्महरू बढ्नेछ, त्यसपछि परमेश्वरको दण्डहरू आउनेछ होइन, त्यसरी नै जानेछ। अनि यो कथामा चाहिँ मैले दुई प्रकारले यहाँ तपाईँहरूको बिचमा मैले परमेश्वरको गुण अनि मानिसको गुणमा के फरक, परमेश्वरले चाहिँ के चाहनुहुन्छ, मानिसहरूले चाहिँ के चाहन्छ भन्ने कुरोहरू मैले यहाँ तपाईँहरूको बिचमा ल्याएको छु। परमेश्वरको गुण, परमेश्वरले खराबीलाई दण्ड दिनुहुन्छ, परमेश्वरले असल मानिसको बिन्ती सुन्नुहुन्छ, आज्ञाकारी मानिसलाई प्रेम गर्नुहुन्छ, लोतद्वारा अरू मानिसहरूलाई पनि बचाउने इच्छा गर्नुहुन्छ, अनाज्ञाकारीलाई भस्म पार्नुहुन्छ, मानिसलाई चेतावनी दिनुहुन्छ है। अनि यो विषयमा पनि परमेश्वर आफै चाहिँ आएर चाहिँ यो सहरमा अनि धेरै चाहिँ अपराधहरू पापहरू बढेको छ भनेर चाहिँ उहाँ आफै होइन स्वर्गदूत भएर स्वर्गदूत बनिकन आउनुभएको थियो। स्वर्गदूत भएर आउँदा पनि उहाँलाई चाहिँ त्यहाँको मानिसहरूले के भने घेरेर अझै लोतलाई पनि चाहिँ धक्का लगाएर उसलाई पनि कुट्नु लागेको थियो होइन। अनि स्वर्गदूतहरूले त्यहाँ बचाएको हामी पाउँदछौँ, त्योभन्दा अगाडिको कथामा हामी पाउँदछौँ। यो चाहिँ परमेश्वरको गुणहरू, परमेश्वरले चाहिँ मानिसहरूलाई के चाहनुहुन्छ, मानिसहरूले चाहिँ उहाँसँग चाहिँ कसरी रहेको उहाँ चाहनुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ खराबीहरूलाई चाहिँ दण्ड दिनुहुन्छ होइन। अब अहिले सदोम र गमोरालाई जसरी चाहिँ भस्म पारियो त्यो एउटा दण्ड नै हो होइन। परमेश्वरले असल मानिसहरूको बिन्ती सुन्नुहुन्छ। जस्तो लोतले बिन्ती गरेको थियो, म चाहिँ माथि पहाडतिर जानु सक्दिनँ, डाँडातिर, म त्यो सहरमा जानेछु। उहाँको बिन्तीलाई ग्रहण गरेको हामी पाउँदछौँ। त्यसै गरी आज्ञाकारी मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ, त्यो त हामीलाई थाहा छ होइन। अनि यो कथामा पनि त्यो हामी पाउँछौँ। अनि लोतद्वारा चाहिँ अरू मानिसहरूलाई पनि बचाउने इच्छा यहाँ परमेश्वरले गर्नुभएको हामी पाउँदछौँ। अनि अनाज्ञाकारीहरूलाई चाहिँ भस्म पार्नुहुन्छ, त्यो हामीले अब कथामा देखिसक्यौँ, अघिको भिडियोमा पनि देखिसकेका छौँ। अनि मानिसलाई चाहिँ उहाँले चेतावनी दिनुहुन्छ पहिला। अब अहिले यहाँ संसारमा यो एउटा कोरोना आउनु पनि एउटा चेतावनी हो मानिसलाई होइन, मानिसहरूलाई चेतावनी हो कि अझै अब त्यो पापबाट चाहिँ फर्किनु उहाँको त्यो चेतावनी जस्तो हो, हामीले त्यो बुझ्नु पर्दछ। अनि मानिसलाई उहाँले त्यो चेतावनीहरू दिनुहुन्छ। यो चाहिँ परमेश्वरको गुणहरू हामी यसमा पाउँदछौँ। अब मानिसको गुणहरू चाहिँ कस्तो हुँदो रहेछ त हेरौँ है त। मानिस पापी छ, परमेश्वरको आज्ञा नमान्ने पनि हुन्छ, आज्ञाकारी पनि छ, सत्य कुरामा विश्वास नगर्ने पनि छ, आफ्नै इच्छामा मात्र हिँड्ने पनि छ होइन, मृत्युपछिको जीवनलाई आशा नराख्ने छ। अन्त यी चाहिँ मानिसहरूको गुणहरू होइन, अझै धेरै पनि छन्, तर यी गुणहरू चाहिँ यहाँ यो पुस्तक यो कथाबाट हामी पाउन सक्छौँ है। यहाँ धेरै पापी बढेका छन्, पाप भएको कारणले, परमेश्वरको आज्ञा नमानेको कारणले। एउटा विशेष चाहिँ यहाँ त्यो लोतको ज्वाइँहरूले चाहिँ लोतले भनेको जुन कुराहरूलाई चाहिँ ठट्टा सम्झेर चाहिँ नगएका कारणले उनीहरू पनि त्यहाँ भस्म भएको हामी पाउँदछौँ होइन। त्यो पनि एउटा आज्ञा अनाज्ञाकारी भएको कारणले हो। अनि त्यो मात्रै होइन, लोतको श्रीमती पनि जो चाहिँ अनाज्ञाकारी भएको कारणले, परमेश्वरको आज्ञालाई नमानेको कारणले पछाडि नफर्किनु भनेको थियो, तर पछाडि फर्केर हेर्दाखेरि ऊ चाहिँ नुनको खाँबो बनेको त्यहाँ हामी पाउँदछौँ है। कति मानिसहरू आफ्नै इच्छामा मात्रै हिँड्दछन्, परमेश्वरको योजनाहरू परमेश्वरको इच्छा बुझ्दैनन् है। अनि मृत्युपछिको जीवनमा चाहिँ आशा राख्दैन कति मानिसहरूले। यो चाहिँ मानिसबाट निस्केको गुणहरू हो। त्यस कारणले परमेश्वरले चाहिँ त्यही चाहनुहुन्छ कि मानिस चाहिँ उहाँको आज्ञाकारी भएको अनि उहाँको योजनालाई बुझ्ने, उहाँको प्रेमलाई बुझ्ने चाहिँ भएको होस् भनिकन परमेश्वरले चाहनुहुन्छ। जस्तो लोतलाई उहाँले चाहिँ प्रेम गर्नुभयो, लोतको कुराहरूलाई उहाँले मान्नुभएको छ, हामी त्यो पाउँदछौँ। उहाँ चाहिँ आज्ञाकारी भएको कारणले। अब मेरो चाहिँ अन्तिम छ, अब धेरै लामो पनि बोलिराख्नु तपाईँहरूलाई अहिले फेरि गाह्रो होला, अप्ठ्यारो होला है, त्यसकारण छोटो वचनै ल्याएको छु। अब यो कथाबाट चाहिँ हामीले विशेष के शिक्षा पाउँछौँ भन्ने कुरोहरू पनि मैले तपाईँहरूको बिचमा ल्याएको छु। यो कथा छोटो छ, तर यो कथाले धेरै कुरोहरू हामी सिक्न सक्छौँ। यो कथाबाट तपाईँहरूलाई अर्कै प्रकाश हुनसक्छ होइन। मैले चाहिँ यस्तो प्रकारले यो कथालाई लिएको छु। विशेष अब यो कथाबाट चाहिँ हामीले के शिक्षा पाउँछौँ भन्ने कुरोहरू छवटा छ। पाप गर्नु हुँदैन है, पाप नस्वीकार्नेलाई सजाय दिनुहुन्छ। मैले अघि नै भने, पाप हाम्रो पिता पुर्खाहरूले गरेको पापलाई पनि हामीले स्वीकार। अनि आजको वचन यति नै छ। तपाईँहरूले कतिको बुझ्नुभयो? अनि बुझ्नुभयो? बुझ्नुभयो? ए बुझ्नुभएछ, ठिकै छ। अझै बुझ्नु भएको छैन, अझै पढ्नुहोस्। मैले बुझेको चाहिँ यसरी नै हो। अनि वचनहरू हामी पढ्दै जाउँ, बुझ्दै जाउँ, त्यसलाई अझै गहिरेर त्यसको खण्डन गरौँ, त्यसलाई होइन कसरी बुझ्न सकिन्छ, आफ्नो आफ्नो तरिका हुन्छ बुझ्ने होइन। अनि विशेष चाहिँ यो वचनले चाहिँ यो पुस्तकले हामीलाई त्यही सिकाउँछ कि पाप बढेको कारणले अनि एकजना मात्रै हामी एकजना धर्मी भएको कारणले हाम्रो परिवारहरू पनि बच्न सक्छ, हाम्रो समाज बच्न सक्छ होइन। त्यस कारणले हामी एकजना धर्मी हौँ भन्ने यो पुस्तकले, यो कथाले पनि सिकाउन सक्छ। जस्तै लोत एकजना धर्मी भएको कारणले चाहिँ त्यहाँ अर्को सहर बच्न सकेको हामी पाउँदछौँ। त्यस कारणले अनि कति कुरोहरू चाहिँ अब परमेश्वरले हाम्रो पिता पुर्खाहरूले गरेको पाप अधर्महरूलाई पनि उहाँले चाहिँ निहाल्नुहुन्छ होइन। त्यस कारणले हामीले ती पाप अधर्महरूलाई स्वीकार्नुपर्छ, पश्चाताप गर्नुपर्ने हुन्छ। त्यस कारणले अनि यो पुस्तकबाट, यो कथाबाट चाहिँ मैले यी कुरोहरू पाएको छु। अनि तपाईँहरूलाई कस्तो लाग्यो अझै मनन गर्नुहोस्, पढ्नुहोस्, विचार गर्नुहोस्, म यही भन्न चाहन्छु। हुन्छ, मेरो आजको वचन यति नै छ। अनि असल तरिकाले सुनिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अझै परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, म यहाँहरूबाट छुट्टिन चाहन्छु। सबैलाई जय मसीह। हुन्छ, यस समय फेरि पनि हाम्रो सञ्चालक भाइलाई दिन चाहन्छु।